आज उपरान्त मलाई रुममा खाना पाक्दैन है। किन भन्नु, यहाँ भुँडी लागेर यत्रो भइसकेको छ है। अब उता स्टुडियोमा गीत रेडी हुन लागिसक्यो, अब सम्भवतः आफै म्युजिक भिडियोमा खेल्नु पर्ला जस्तो छ। त्यस्तो भुँडी लिएर त कसरी नाच्नु त नि भिडियोमा?
भुँडी अगाडि यसो लाउने, यसो गर्ने भुँडी, यसो गर्ने भुँडी अगाडि अनि नाच्नु।
गाह्रो छ हो। अनि बेलुका बेलुका खाना कम नखाने कि नखाने, बन्दै गर्ने खाना चाहिँ बेलुका चाहिँ रोटीहरू खाने। मेरो लागि बन्द है खाना बेलुका भरेदेखि।
ल।
सो अनि hello everyone, welcome back my another vlog guys। आज भने म एक हप्ता लगभग अराउन्ड पछि म ड्युटी जान लाग्छु। मैले धेरै भयो ड्युटीको भ्लग नहालेको। फेरि आज फेरि लुक्स पनि सुज पनि अखा छ भने जस्तो आज म लुगा सुगा लाएर रेडी भएर ड्युटी जान लागेको। भरेदेखि ला तरकारी त भर्खर पाक्दैछ त नि।
तरकारी यो मेरो लागि हो।
ए।
तिम्रो लागि त पाकेर लगाइसकेको।
ठिक छ, ल बाई, म हिँडेँ। पानी परिरहेको छ अरे। दसिन झगडा जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ बेसन पकौडा। Thank you so much. केटाकेटीहरूले रहर गरिहाले, माया भने गरिदिनु होला। म लागेँ अफिसतिर गाइज। गाडी चार्जमा हालेर हिँडेको थिएँ हिजो, पानी परेछ, बत्ती गयो होला, चार्ज भएन होला भनेको 100% भएछ। सो भन्दै चाहिँ म अफिसतिर लाग्छु। अब यो कमिला कहाँबाट आयो गाडीमा? गाडीभित्र पनि म असुरक्षित छु क्या गाई छु। कमिला कहाँबाट आयो? केहीले पनि नछोड्ने हो होइन। अनि यहाँ मैले अर्को चिज पनि दिएको छु एउटा। यो देख्दै हुनुहुन्छ यो, यसलाई तपाईँहरूकोतिर के भन्छ होइन? अरिङ्गल रहेछ कि यहाँनिर, कहाँबाट आयो त यो? आँखाले नि भ्याउँदैन, माथि छ है। मैले चुङ्गा तानेको, कहाँबाट अरिङ्गलले गोलो लगाइरहेको रहेछ यहाँ। केटाहरूले अस्ति कुरा गर्थे गाउँघरतिर यस्तो अरिङ्गल अहिले पाउँछ नि, अहिले सिजन हो नि त अरिङ्गलहरू गाउँ पाउने के रुखमा। यो फलको नाम के रहेछ?
यो लुवाबेत।
लुवाबेत?
लुवाबेत।
यो खाना नि मिल्छ?
पछि पाकेपछि।
ए।
त्यो त धेरै पाक्नु पर्छ, कल पनि
ए।
धेरै टर्को।
राम्रो हुँदो रहेछ त। बारी दाउरा चाहिँ कागले भेला पारेर गुण लागेको छ यहाँ। धेरैवटाको गुनासो थियो कि आज, अनि केही छोटकरीमा भनिदिनु पऱ्यो भनेर भनेको। ड्युटीमा भएपछि यस्तै हो, घरि कता घरि कता कुदै कुदै गर्नुपर्छ। ए, हाम्रो माझी दाई पनि आएछन् टेस्ला लिएर। ड्युटी भएको बेलामा त यस्तै हो, कहिले भ्लग बनाउनु पाइँदैन। अहिले नि रात परिसक्यो है। अहिले चाहिँ म ड्युटीबाट फर्किँदैछु, रुम जाँदैछु। धेरै गजाङ गुजुङ भइरहेको थियो कि, धेरै पछि ड्युटी गरेको भ्लग बनाउँला भनेको, छिन खाजा खाने समेत आज त फुर्सदै भएन। रातै परिसक्यो, पऱ्यो रात पऱ्यो। 10 बजेपछि प्याक तानेर कल गर्नु भन्थे, दुई प्याक तानेर कल गरेको जडिया पो भनिदिएर। गाइज, अहिले चाहिँ म रुममा आइसकिसकेँ। अनि हाम्रोमा के पाक्दैछ आज? मैले बिहान के भनेको थिएँ भन्दाखेरि चाहिँ मेरो लागि भात पाक्दैन रुममा, म अबदेखि भात खाउँदिनँ किनकि भइसक्यो भनेको थिएँ। मम्मीले यहाँ रोटीको लागि पिठो रेडी बनाउनु भएछ। के हो तरकारी चाहिँ?
चना र आलु।
ए, पकाउनु ल अब। ल रेडी हुँदैछु। भने आज रोटी खाने हो, रोटी, भात सात खाइँदैन अब। भुँडीले डाँडा काटिसक्यो। अनि जसले नि अङ्कल भनिदिने, अनि त्यो कहाँ त्यसो त कसरी मान्नु त नि हामी। मैले अङ्कल भन्नुपर्नेले पनि मलाई दाइ भनिदिरहेको कि अब हुन्छ नि त, त्यस्तो त यो त जघन्य अपराध टाइपको भयो होइन। त्यो भएको कारणले गर्दा आजदेखि रोटी खाने रुममा, छिमेकीले नि सुन्ने गरी त के भन्नु है। जस हल्का चिजहरू खाने एक टाइम, एक टाइम अलि हेभी खाने भन्न खोजेको हो। अनि बाहिरको चिजहरू नखाने, म एक त खाँदिनँ पनि, अकल झुकल कहिलेकाहीँ अब बाध्यता पर्छ र मात्रै हो, नखाइ नहुने टाइपको अलिक कम गर्ने, मतलब स्वास्थ्यलाई पनि अलिकति। अब एउटा भनाइ छ नि, सबैभन्दा पहिलो नम्बरमा चाहिँ मान्छेको लाइफमा चाहिँ हेल्थ रे होइन, त्यस पछाडि मनी रे होइन, त्यस पछाडि चाहिँ फ्यामिली रे, अनि त्यस पछाडि चाहिँ अन्य अन्य कुराहरू आउँछ अरे। सेकेन्डमा मनी, अब अहिले अलिकति देखावटी भएकोले मनी भन्छन् मान्छेहरूले, तर त्यो चाहिँ वास्तविक चाहिँ होइन र होइन। अब म पनि होइन चाहिँ अब भन्न सक्दिनँ, किनकि पैसा सबैलाई चाहिन्छ, अहिले दुनियाँ पैसाको पछाडि लागेको छ नि, त्यही भएर त्यस्तो भन्दा गलत सुनिएला। तर फर्स्ट प्रायोरिटी चाहिँ स्वास्थ्यलाई दिनुपर्छ अरे। अलिकति हेल्थफुल भइयो भने सब थोक सम्भव हुन्छ नि त। सो त्यो। अनि अर्को कुरा के पो भन्न लागेको थिएँ म, हरिबिजोकै छ हौ रुमको पनि।
अनि भ्लगको कसले हेर्नुभयो, हाम्रो पैसा नि आएको थियो है युट्युबबाट, तर मम्मी गाउँ जाने छाँटकाट खासै छैन। त्यो पैसा फेरि ब्याङ्कमै लगेर डिपोजिट गरिन्छ होला सम्भवतः। कि के हो आमै कुरो?
अब गाउँ नजाने, अब ब्याङ्कमा डिपोजिट गर्ने।
दसैँ खर्च जोगाउनु, दसैँ खर्च जोगाउनु पर्छ है गाइज, त्यही भएर अलिक गाह्रो छ।
अब दसैँ खर्च चाहियो।
त्यो कुरा अब कतिलाई फेरि मैले धेरैवटा कुराहरू भ्लगमा जोडेर भनिरहेको हुन्छु होइन। अनि यस्तो फ्लप भइरहेछ नि च्यानल त, 12 घन्टा भिडियो अपलोड गरेको 12 घन्टापछि हेर्दाखेरि 16 भ्युज पनि आइरहेको हुँदैन कि। अब यस्तो क्रिटिकल अवस्थामा च्यानल पुगिसकेको छ कि के भएर भयो नि मलाई थाहा भएन। अचानक मैले लगभग लगभग 1-1.5 महिना चाहिँ अलिकति रेगुलर भएर काम गर्नु पाएको थिइनँ च्यानलमा, किनकि हामी सिरियलतिर अलिकति उता फोकस भएको, न सिरियल चल्यो, यता आफ्नो च्यानल पनि डाउन, उता सिरियल बनाएको च्यानल पनि चलेन। मान्छेलाई असफलता भन्ने चिज आमा यो कुरै नगर्नु, यति रिग्रेट यति गुनासो त जिन्दगी कसैले पनि पुग्दैन होला युट्युबमा है। बट मैले भनिरहेको छु, अब के गर्ने समस्या त्यो छ। अनि एउटा गुड न्युज छ, त्यो चाहिँ म बट तपाईँहरूलाई भोलिको भ्लगमा भन्छु, भोलिको भ्लगमा तपाईँहरूले सुन्न पाउनुहुनेछ। त्यो चाहिँ एकदमै तपाईँहरूको लागि चाहिँ बेस्ट नै छ होइन। मैले युट्युब जर्नी यो फिल्डमा लागेदेखिको एउटा तपाईँहरूलाई दिने गुड न्युज चाहिँ भोलि भन्दैछु म भ्लगमा। त्यसका बाद यो संसारमा यस्तो रोटी पनि खानु पऱ्यो यहाँ। रोटी त 100-150वटा खाइदिन्छु होला है म यस्तो रोटी फेरि।
अनि भात खानु र रोटी खानु 100-150 खायो भने त
बरु भात खाऊ है भन्ने हो कि क्या?
भात खाऊ सकिँदैन त पोल्नु।
रोटी बनाउन आउँदैन थियो तिमीलाई?
बनाउन आउँछ त, रोटी बनाउन आयो क्या,
यही हो त नि।
जस्तो भए पनि खानु भए भइगयो।
तर मिठो छ रोटी चाहिँ होइन, बट भोक लागेर पनि होला यस्तो मिठो लाग्यो। गोलो हुन्थ्यो होइन,
गोलो पनि हुन्छ, चेप्टो पनि हुन्छ।
रोटी त चाउरी परेछ त बुढी मान्छे जस्तै। तरकारी ए है ए है खाउँ है। तिमी रोटी हालेको हालेको र म खाएको खाएकै गर्छु, कति खाइँदो रहेछ है त। यहाँ यस्तरी हाल्ने, अनि यो खोर्सानी छ, खोर्सानी टोक्ने, अनि रोटी हाल्ने। होइन, योसँग तिनवटा त हुन्छ। अब कतिवटा पुग्छ रोटी?
एकदम पिठो छ कि, एकदम पिठो छ कि
कति 5वटा हुन्छ त्यसको? अनि तिमी के खान्छ? मलाई पनि पुग्दैन क्या रोटी।
पुगेन भने म मुछेर खान्छु, कोदोको रोटी खानु।
यही पाराले रोटी खान थाल्यो भने त भोलिदेखि त बनाएर दिँदैन होला त मलाई। 5वटा रोटी खाइसकेपछि अलिकति चाहिँ म अलिकति लेभलमा आएँ। आमै कतिवटा रोटी? 3-4वटा।
चाड
यसरी रोटी खान थाल्यो भन्दा भात खाएकै फाइदा होला त फेरि। मैले 5वटा, तिमीले 4वटा, 9वटा रोटी भयो। 9वटा रोटी तरकारीको पैसा कति भयो? मतलब कति 1 केजी पिठोलाई कति रे?
90
सबैको हो त्यो? 1 केजी पिठो सबैको पिठो हो?
त्यो पनि छैन।
कतिचोटिलाई पुग्ला अब? कति 1 केजीमा कति जतिको बनायौ तिमीले?
आधी केजी बनायो होला, आधी केजी
भनेपछि 45 रुपियाँको पिठोले पुग्यो कि बनाउन गाह्रो हुन्छ कि अब त्यो चामल जस्तो भिजाएर बसाइदियो हुँदैन, गाह्रो छ। सो अनि भन्दै आजको भिडियो चाहिँ म यतैतिर व्यस्त गर्ने।
भात जस्तो के हो।
अनि यहाँसम्म कसले भ्लग हेर्नुभयो कमेन्ट गरेर यहाँसम्म भनेर लेखिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। अनि योभन्दा अगाडिको भ्लगहरू पनि यसो मैले राम्रो कन्टेन्टमा कमब्याक गरेको थिएँ, कतिले हेर्नुभयो कि भएन त्यो पनि भन्नु होला। आज भने यतैतिर व्यस्त गरेँ vlog. Thanks for watching, good night, bye.